दर्शकवृन्द, भर्खरै छ्याक छ्याक काटेर च्वाट्टै बनाए। हेर्नुहोस् तपाईँहरू, यो दृश्य तपाईँलाई देखाउँछु। मुटु कमजोर भएकोले नहेर्नु होला यो भिडियो। हेर्नुहोस्, यहाँबाट चाहिँ काट्दै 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 भर्खरै लगेको छ। भर्खरको अपडेट हो, तपाईँलाई देखाउँछु। त्यो घटना भएको कहाँनिर हो? ल जाउँ त, त्यहाँनिर घटना भएको ठाउँ आउनुहोस्। कताबाट? त्यतैबाट हो? ल यहीँ ल जाउँ त। हेर्नुहोस्, मुटु कमजोर भएको कसै हुनुहुन्छ भने तपाईँले नहेर्नुहोस्। यतिसम्म चाहिँ काटेको छ, छ्याक छ्याक काटेर चाहिँ एकजना युवतीलाई चाहिँ पिस पिस बनाएको छ। हेर्नुहोस्, यति ठुलो दुर्घटना, यति ठुलो घटना, दुर्घटना होइन घटना। हेर्नुहोस्, यहाँ भर्खरै मात्रै घटेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो दृश्य तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यी दिदीबहिनीहरूले छुट्याउन पनि सकेनन्, आखिर छ्याक छ्याक काटेरै छाडे। आखिर ती युवतीलाई हात शरीरभरि सबै काटे। हेर्नुहोस् यो दृश्य कहाँनिर हो, ठ्याक्कै देखाउनु त मलाई, घटना भएको कहाँनिर हो?
यहीँदेखिको सुरु भएको।
यहीँबाट सुरु भएको?
हजुर।
सुरु हुँदै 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 त्यो बहिनीलाई कहाँ काटेको?
ऊ यहाँ परसम्म लगेर।
यहाँ परसम्म लगेर?
हजुर।
ए, यहाँ बहिनीलाई म सोध्छु ल, तपाईँलाई नै काटेको हो?
हो, मलाई नै हो।
कसरी काट्यो तपाईँलाई?
मलाई तपाईँको त्यहीँबाट स्टार्ट भएको, काट्दै काट्दै अनि यहाँबाट काट्दै काट्दै मतलब घाँटी सेर्न खोज्यो होइन, घाँटी सेर्न चाहिँ ऊ यहाँ खोजेको हो, ऊ यहाँ साइडमा त्यहाँनिर सेर्न नसकेपछि एउटा महिलाले होइन लड्दै गर्दाखेरि कति साहसी होला म चाहिँ भन्नुहोस् न।
हजुर हजुर,
सब महिला दिदीबहिनीहरू यहाँ आउनुभएको दुई चारजना सब फरार के डरले, अनि यहाँ सेर्नु खोज्नुभयो यता साइडमा। अब त्यो खेल्दै खेल्दै जाँदा छल्दै छल्दै जाँदा यो वरिपरि त सबै खुनी खुन होइन, यता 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 हान्दै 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 गरेर एकदम जसरी हामीलाई खसी काट्न डर लाग्छ के होइन, म एउटा चल्ला नकाट्ने मान्छेलाई आफैलाई काट्दा होइन कस्तो भयो होला। त्यस्तो साहसी भएर पनि म अगाडि बढ्दै गर्दा पनि उहाँले बार बार एउटा खुकुरीसँग लड्न सफल भएँ के म होइन, कसैको दुईजनाको ज्यान बचाएर खुकुरीसँग लडेर बचाउन सफल भएँ। त्यहाँबाट काट्दै काट्दै यहाँ ल्याएपछि ऊ यहाँनिर चाहिँ निकै धेरै गहिरो चोट यहाँ लाग्यो। त्यसपछिबाट पछाडि पछाडि हानेको त यता साइडमै हो, गहिरो चोट त यहीँ लागेको। खेल्दै खेल्दै ऊ त्यो पर गाडीदेखि अलिक पर पुग्यो। त्यसपछिबाट के भयो भने उहाँसँग लडाइँ परेको भनेको यहाँ धेरै अनि यतातिर खेल्दै खेल्दै त्यहाँ गएर धेरै परिसकेपछि चाहिँ कस्तो भयो भने उहाँले चाहिँ बार बार मलाई प्रहार गरिराखेको हुन्छ। उहाँसँग खुकुरी छ, मसँग केही छैन, र पनि एउटा साहसी भएर म एउटा लेडिज भएर पनि साहसी भएर अगाडि बढेर उहाँसँग लड्न सफल भएँ र आफ्नो ज्यान पनि बचाउन सफल भएँ। किनभने म होपलेस भएको भने त त्यतिखेर मेरो लास्ट प्याक भइसक्थ्यो होइन, तर म होपलेस भइनँ, साहसी भएर उहाँसँग लड्दा लड्दै लड्दा एकदम गहिरो चोट लागेको छ मलाई, खप्पै काटेछ भित्र हड्डी समेत, यहाँ साइडबाट वार हानेको छ, यहाँ भित्री चोट गहिरो।
कहाँ कहाँ काटेको छ त्यो ठ्याक्कै भन्नु। यो छिन्नु लागेको छ कि हो? छिन्नु लागेको छ?
हजुर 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 होइन, यो अब पुरै मासुहरू काटेको छ, हड्डीसम्म पुगेको छ, मेन नसा चाहिँ छिनिएको छैन, अरू नसा छिनिएको छ भने यहाँनिर टाँका हालेको छ।
यो अरू नसा चाहिँ मेन नसा छिनेको छ, अरू नसा चाहिँ छिन्यो, सुनि पनि राखेको छ नि
हजुर अरू छिनिएको छ। हजुर यो त घटेको 3 दिन भइसक्यो यो घटना भएको। अनि यता साइडमा पनि छ, यहाँनिर त यहाँनिर अब मेन भेन छ, यहाँ भेनमा काटिएको छ।
चट्टै।
हजुर यहाँ भेनमा काटेर यहाँ सिलाइ हानेछ।
त्यहाँनिर यहाँ पनि नसा भेटायो,
हजुर नसो भेटाएको छ। अब डक्टरले नि ज्यान डेन्जर छ, यो जटिल छ भन्नुभएको छ, त्यही भएर नखोलिदिनु हुने अरे मलाई, 10-12 दिनपछि हेरेर खोल्नुपर्छ भने।
सबै जटिल छ यो अहिले काटेको।
हजुर जटिल, एकदम जटिल। अनि मेरो यो शरीर त छिया छिया भएको छ क्या, टुप्पा टुप्पाले भेटेको छ।
कहाँ कहाँ काटेको छ भाग, कुन कुन भागमा काटेको छ तपाईँको?
यता घाँटीमा भेटेको छ, यहाँनिर यहाँ देख्नुहुन्छ होला, आज 3 दिन भइसक्यो।
यो घाँटीमा भेटेको छ, अनि अर्को कहाँ भेटेको छ?
यता साइड साइड सबै यस्तो यस्तो साइडमा, हजुर यस्तो अनि यस्तोमा भेटेको छ, यहाँनिर घुँडामा पनि भेटेको छ, हजुर यस्तो चाखमा पनि भेटेको छ।
यहाँ यस्तो पाखुरामा पनि छ, डढालोमा पनि छ। डढालोमा चाकमा कति ठाउँ छ?
मेरो चाखमा चाहिँ दुई एक ठाउँमा छ होला, यहाँ साइडमा यताभित्र।
गहिरो गहिरो छ।
हजुर यस्तो टुप्पाले भेटेको सबै छेलिएको हो। हजुर डढालोमा यता साइडमा टुप्पाले नि भेटेको छ होला, यतातिर सबै भएको छ, एकदमै धेरै छिया छिया।
डढालोमा कति ठाउँ छ? जे हो छ्याक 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 सबै
हजुर एकदम छ्याक्कै। तपाईँले कसरी चाहिँ काटिन्छ, हामीले दाउरा कसरी काटिन्छ, कसरी छप्काइन्छ, हो त्यसरी नै छप्काइराखेको छ क्या मलाई चाहिँ सर।
आमामामामामामा सबै फिलातिर पनि सबै काटेको छ,
हजुर एकदमै मेरो कपडा चोक्टै चोक्टा छ, हजुर केही छैन,
चोक्टै चोक्टा। जे होस् तपाईँको अहिले कपडा खोल्नु मिलेन, कपडा खोल्यो भने तपाईँको शरीरैभरि छ्याक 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 छ्याक, चाकतिर पनि छ्याक छ्याक, फिलातिर पनि छ्याक छ्याकै छ।
मिलेन मिलेन। हजुर एकदमै मलाई त उठ्न र बस्न म होपलेस हुन्छु। हजुर एकदम छिया छिया, हजुर छिया छिया यस्तरी काट्नु भएको छ उहाँले। यसरी मलाई काट्दै गर्दाखेरि अरू दिदी बहिनी महिलालाई म जस्तो साहसी हुनु न आत्तिनुहुन्छ, उहाँहरू पर्नुभयो भने उहाँलाई त सिधै घाँटी काट्नुहुन्छ क्या उहाँले त।
तपाईँ सासी नभएको भए तपाईँको घाँटी चट्टै हुन्थ्यो,
हजुर हजुर चट्टै, किन बार बार प्रहार गर्दा पनि उहाँले मलाई काट्न सक्नु भएन, सफल हुनु भएन, मैले जित्न सकेँ होइन भने उहाँ म जस्तो एउटा कसैको ठाउँमा मेरो ठाउँमा अरू कोही महिला हुनुहुन्छ भने चाहिँ बिल्कुल 100% भन्छु म ज्यान जान्थ्यो, प्याक हुन्थ्यो।
ज्यान जान्थ्यो,
किन प्याक हुन्छ दिदी बहिनी धेरै भने यही कारणले प्याक हुन्छ।
प्याक हुन्छ।
मान्छे हामी नारीहरू साहसी हुनुपर्छ क्या, कसैलाई पर्यो भने।
होइन, डर आहा मलाई मार्छ कि भनेर ब्याक सर्नुको कारणले पनि हामीले हेपाइ धेरै खाइने हो। अर्को कुरा त सर, अनि एउटा कुरा त के हो भने हामीलाई पर्दै गर्दा आत्तिनु हुँदैन के, मेन कुरा आत्तिनु हुँदैन। कसरी छल्ने, मेरो ज्यान कसरी जगाउने, कसरी चाहिँ घाँटीमा हान्न खोजिरहेछ, कहाँ प्रहार गर्नु खोज्दैछ त्यहाँ हेर्ने हो कि। हामी आत्तिएर लरबरिन थाल्यो भने उहाँहरूले जो अपराधी हुनुहुन्छ नि उहाँलाई त मार्नैको लागि प्रहार गरिरहेको हुन्छ, उहाँहरूले सजिलै हामीलाई मार्न सक्छ र हामीलाई प्लास्टिकमा प्याक गर्न पुर्याउँछ होइन। त्यो अवस्थामा नपुग्नको लागि चाहिँ म जस्तै अलिकति साहसी पनि हुनु होला। र म भन्छु यस्तो बुढाले टर्चर दिन रात दिइरहेछ, बालबच्चालाई मार्न खोजिरहेको छ भने त्यो लुकाएर नराख्नु भन्न चाहन्छु म होइन। किन जसले चाहिँ लुकाएर राखिन्छ त्यही दिदीबहिनी चाहिँ धेरै मर्नुपर्ने हुन्छ, किरा पर्नुपर्ने हुन्छ, प्याक हुनुपर्ने हुन्छ, खोलामा फालिएको हुन्छ। यसै कारणले हामी दिदीबहिनीहरू चाहिँ हिम्मती एकदम साहसी हुनुपर्ने जरुरत पर्छ, म चाहिँ यही भन्छु। र मलाई जुन अपराधीले मलाई यसरी काटेको छ, चाकै चाका बनाएको छ, यसरी हानेको छ, यसरी हानेको छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो होइन उयो दिनु पर्यो, सजाय दिनु पर्यो। उहाँले त मलाई मार्नै खोजेको हो नि त, म भोलि मलाई मार्न खोज्यो फेरि पनि मलाई मार्ला नि त पछाडिबाट बार गरेर होइन। उहाँलाई चाहिँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो चाहिँ यहाँनिर ल्याइदिनु पर्यो र मलाई न्याय दिनु पर्यो। मेरो ज्यान जसो तसो गरेर मैले बचाएको छु होइन, अब उहाँलाई न्याय दिनु पर्यो उहाँलाई।
यस्तो तपाईँले आफ्नो ज्यान त बचाउनु भयो, तर यहाँ एउटा सानो अबोध बच्चा र आमाको नै ज्यान बचाउनु भयो।
हजुर हजुर हजुर, एकदमै उहाँहरूको यति एक मिनट त एक सेकेन्ड मात्रै ढिलो भएको भने बच्चा र आमा दुवै प्याक भइसक्थ्यो, लास्ट हुन्छ।
प्याक भइसक्यो।
कसैको उहाँहरूको हिम्मत छैन कि यहाँनिर दुई तिनजना महिला दिदीबहिनी हुनुहुन्थ्यो, परेको बेला कसले अनुहार चियाउन सक्छ भन्नु त। उहाँहरू देखेर चिच्याएर होइन, म यसरी अरू चिच्याइराखेको छ, भागिरहेको छ भने म चाहिँ उहाँसँग लड्न सफल भइराखेको छु कि एकदमै दिदी।
एकदम एकदम एकदमै।
अनि भन्छ महिला दिदीबहिनीले के गर्न सक्छौँ होइन, महिला दिदीबहिनीले जे पनि गर्न सकिन्छ, साहसी हुनुपर्छ हामी होइन, साहस जुटाउनु पर्छ। हामीमा के छैन, सबै कुरा छ। पुरुष र महिला बराबरी हुन्छ क्या यहाँनिर।
तपाईँ चाहिँ उयो पनि खेल्नु भएको होला कि टाइकन्डो कि
हजुर, त्योभन्दा पनि म एकदमै धेरै चाहिँ अब त्यस्तो जान्ने पनि होइन, केही होइन, म चाहिँ प्रायः जस्तो हजुर हजुर त्यस्तै अब प्रायः अरू जस्तो कपाल भुटाल्ने जस्तो चाहिँ गर्दैन, अब अर्कै खालको टाइपको क्या म चाहिँ, त्यो खालको भएर मात्रै र जिउ अलि सानो भएको हुनाले मात्रै म बाँच्न सफल भएँ।
जस खेल चाहिँ खेल्नु भएको हो?
मेन कुरा त मलाई के लाग्छ भने मेरो बच्चा छ, छोरी छ, अहिले ऊ यहाँ पर साइडमा छ, धेरै दिनमा भेट भयो यहाँ, यो बच्चा र मेरो छोरी सँगैको हो होइन। अब उहाँको ज्यान एउटा बच्चाको यो बच्चालाई के थाहा छ होइन, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् कोही हुनुहुन्छ भन्दाखेरि कोही नआउनु हुने, उहाँहरूको ज्यान मैले बचाउन सफल भएँ, हामी तिनैजनाको ज्यान बच्यो सब।
हो, सफल भयो, ज्यान बचाउन सफल भयो।
हजुर, तर जुन अपराधी छ त्यो चाहिँ फरार हुनुभयो के।
हजुर होइन, जतिसुकै फरार भए पनि पानी मुनि लुक्यो भने आकाशमा उडे पनि पक्रो खाइ नै हाल्छ, त्यो टेन्सन नगर्नु।
हजुर हजुर
उसलाई पक्रिनको लागि कि सिधै सरेन्डर गरेर आउनु पर्यो होइन प्रहरीकोमा, मैले यसरी हत्या गर्न खोजेकै हो, म अपराधी नै हो भनेर जुन त्यो अपराधी मान्छे चाहिँ आउनु पर्यो प्रहरीमा होइन, नभए लुकेर भागेर समस्याको समाधान छैन।
हजुर,
अहिले छिट्टै पक्रिनु।
चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई झिकाउनु पर्यो नि होइन, झिकाएर ल्याउनु पर्यो, हामी सामु ल्याउनु पर्यो होइन। अनि त्यसपछि उहाँलाई चाहिँ कारबाही गर्नु पर्यो के, भोलिको दिनमा फेरि घटना घट्ला होइन।
हो हजुर
लु म यहाँनिर अब त्यो बेला पाहुना भएर सायदै जुरेर आएको थिएँ होला र उहाँहरूको ज्यान बचाउन सफल भएँ। कुनै दिन उहाँहरूलाई आएर ठाउँको ठाउँ होइन प्याक गर्ने खालको बनाइदिनु भयो भने त्यो बेला म हुन सक्दिनँ। म कुनै बेला अब म यहाँ आफ्नै ठाउँ होइन, मेरो ठाउँ भनेको अब माथि नै पर्छ, म भनेको यहाँनिर पाहुना आएको मान्छे हो, तर यो नानीलाई र उसको उहाँको आमालाई बचाउन सफल भएँ। एउटा महिला भएर पनि उहाँसँग भगवान् भएर आएँ। अब त्यो मलाई थाहा भएन, अब कसले पठाउनु भयो त्यो पनि मलाई थाहा छैन होइन। तर म एक्कासी आइपुग्न पाएँ, बच्चालाई बस खोसाउन पाएँ, बच्चालाई लात्ताले हानेर पर उछिट्याउन पाएँ, आमालाई उछिट्याउन पाएँ, आमालाई भगाउन सफल भएँ, मेरो ज्यान पनि मैले बचाउन सफल भएँ भने महिला दिदीबहिनीहरूले पनि यत्तिकै हिम्मत गर्नुपर्छ कि हामीमा कति पावर छ त्यो पनि होस् के। यहाँ त मैले देखिनँ, यो चाहिँ एकदम होइन हेर्दाखेरि जङ्गलै जङ्गल छ, यताउति तर मान्छे छ, घर छ होइन। हामीमा पावर किन छैन? हिम्मत जुटाउनु पर्यो, साहसी हुनु पर्यो होइन। हामी महिलाहरूले चाहिँ, म चाहिँ यही भन्छु महिला दिदीबहिनीहरूलाई पनि। र पुरुषहरूले हामी महिलाहरूलाई किन त्यति सस्ता ठान्छ भन्छु के, बालबच्चा किन त्यति सस्ता ठान्छ भन्छु के म चाहिँ। एउटा सानो बालक बच्चालाई घाँटीमा निचर्ने, माथि झुन्ड्याउने होइन, आफूमा पावर छ भनेर जे पनि गर्न खोज्ने होइन, त्यो चाहिँ जो कोही अब यो संसारले हेरिराख्नु भएको छ, मलाई पनि इच्छा छैन कि यो मेरो फेस यहाँ देखाएर बोलौँ र मैले नदेखाउन खोजेको पनि हो। मेरो श्रीमानमा के बितिराखेको छ यतिखेर, मलाई कति माया गरेर राख्नुभयो, मेरो श्रीमानमा के बितिराख्नु भएको छ यतिखेर मलाई थाहा छ, उहाँलाई थाहा छ। उहाँले मेरो यो फेस देखिसकेपछि चाहिँ उहाँलाई के बित्छ होला अझै, मेरो श्रीमती यसरी आयो, यस्तो घटना भयो, यसरी रोएर बस्नु भएको छ अर्काको देशमा मेरो श्रीमान।
श्रीमानले मेरो श्रीमती हिम्मतवाली रहेछ मेरो भनेर सोच्छ।
हजुर, तिमीले जस्तै दुईजना त्यो एउटा बच्चा र आमालाई बचाएर पनि तिमी बाँच्न सफल भयो, यदि तिमीलाई केही भएको भने मेरो जिन्दगी सर्वनाश हुन्थ्यो भन्दै रोएर बस्नु भएको छ अर्काको देशमा। मलेसियामा सेक्रेटरी गर्नुहुन्छ। मेरो श्रीमानको पनि देवेन्द्र लिम्बू हो नाम होइन, उहाँ सरसँगै मेल खानु जानुहुन्छ। तर मेरो श्रीमानले पनि एकदम साहस दिनुभएको छ। अब म त बिहोस हुने, सिलिक सिलिक हुने, आजबाट उहाँले अहिले फेरि हस्पिटल लानु आँट्नु भएको छ। सिलिक सिलिक हुने, गाह्रो हुने, म एकदमै धेरै फाइट लडाइँ भनेको त तपाईँको 1 घन्टा झन्डै समथिङ 30 देखि 35 मिनटसम्म खेल्नु भनेको कस्तो होला?
बाबा,
त्यो बेलामा यहाँको मान्छेहरू के हेरेर बस्नु भएको थियो होला? म त फाइट पर्दै गर्दा मेरो ज्यान जोगाउनुतिर थिएँ भने होइन, उहाँहरूले के हेरेर बस्नुभयो होला? डरले किन कुनामा लुक्नुभयो, किन भित्र पस्नुभयो होला? आइसक्नु भएकोहरू पनि किन भाग्नुभयो होला? यही कारणले हो घटना घट्ने सर, म चाहिँ यही भन्छु होइन।
जो कोही पनि खुकुरी लिएर चाहिँ आउँदाखेरि चाहिँ दिदीबहिनीहरू त डराउँछ नै, तर तपाईँ साहसी, तपाईँ चाहिँ हिम्मतवाली भएको कारणले आज यी अबोध बच्चा र आमाको र तपाईँको ज्यान बचाउनु भयो। जो कोही तपाईँको ठाउँमा कोही अरू भएको भए यति बेला यहाँनिर हामीले लास लडिरहेको देख्थ्यौँ, लास लडिरहेको देख्थ्यौँ।
एकदमै सर, म चाहिँ 100% भन्छु कि
तपाईँलाई म सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु, किनकि सानो अबोध बच्चाको जिन्दगी बचाउनु भयो। यता आउनु त नानी, यता आउनुहोस्। यी हेर्नुहोस् दर्शकबिन, यी बच्चालाई मार्नको लागि खुकुरी लिएर यहाँ बस्नु, खुकुरी लिएर आएको हेर्नुहोस्, यो बच्चालाई मार्नको लागि खुकुरी लिएर आएको बाउ है, काट्नको लागि। यी नानीको चाहिँ रगत पिउँछु भन्थ्यो अरे,
एकदमै चट्टै छिनाउने हो, टन्न खुन पिएर चाहिँ म आनन्द जेलमा जिउने हो।
यी नानीको रगत
मलाई के को डर, मलाई के को डर, यो दुइटैले छिनाएर म के पऱ्यो खुन निले टन्न अगाइन्छ खाने रे, त्यसपछिबाट चाहिँ आनन्द बिन्दासले जेलमा बिताउने मान्छे किन फरार भयो होइन? किन फरार भयो होला? त्योमा बुद्धि छैन, दिमाग थिएन भने त त्यो फरार हुँदैन थियो नि। तर त्योमा दिमाग छ, सबै कुरा छ, यो मान्छेको बाहिर केही चाल पनि छ जस्तो लाग्यो मलाई। त्यसैले श्रीमान र यस्तो श्रीमती र मतलब श्रीमती र यत्रो बच्चालाई मार्न खोज्यो क्या, मलाई त्यो लाग्छ। उहाँको एउटा यस्तो अगति गीत, यस्तो घिनलाग्दो शब्द, यस्तो के हेर्दाखेरि पुरै कस्तो हुन्छ दाण्डव, त्यही अनुसारको मान्छे छ क्या उहाँ चाहिँ।
हो, दानव दानव।
दानव हुनुहुन्छ नि जस्तो हो त्यस्तै हुनुहुन्छ क्या उहाँ चाहिँ। एकदम मान्छे एकदम मूर्खता, केही नहेर्ने, बस छिनाएर मात्रै हिँड्छु होइन, त्यो खालको मान्छे हुनुहुन्छ। उहाँले मलाई अचानकमा मासु हामीले राखेर पनि काट्दाखेरि पनि हामी निहालेर कहाँ छ हड्डी भनेर काट्छौँ भने उहाँले त्यो पनि होइन, त्यस्तो त्यो त के त्यस्तो नसोचिकन मलाई काट्नुभयो के। अचानकमा हामीले मासु राख्दै गर्दा काट्दा पनि कतै हड्डी छ कि भनेर हेर्छौँ भने उहाँले त्यस्तो नसोचिकन मलाई छप्पा छप छप्पा छप हानेको छ हानेको छ, म चाहिँ छलिएको छ छलिएको छ। तर मैले मेरो आफ्नो ज्यान बचाउन र यो बच्चाको ज्यान बचाउन सफल भएको छु। यसैमा म धेरै उयो आमाको पनि एकदमै हजुर,
यो बच्चाको मात्रै होइन, आमाको पनि ज्यान बचाउनु भयो। यता बस्नुहोस् तपाईँ पनि, यी आमालाई पनि तपाईँलाई के भन्दै प्रहार गर्नु, बस्नुहोस्, तपाईँलाई के भन्दै प्रहार गर्यो अरे पहिले
तिमीहरूलाई मार्छु भन्छ नि, जहिले पनि मारेर तिमीहरूको खुन पिएर जेल जान्छु भन।
भन्छु। तपाईँलाई खुकुरी लिएर प्रहारै गरेको, हानेकै हो, तर यी बहिनीले आएर बचाए।
बहिनीले बिचमा आएर बचाउनु भएर मात्रै हो।
यी बहिनी तपाईँहरूको लागि त एउटा जीवनदान दिनुभयो तपाईँहरूलाई।
हजुर,
यी बहिनीहरू, यी बहिनी नभएको भए आमा छोरीको मार्थ्यो, 100% मार्थ्यो,
बहिनी नभए त आमा छोरी मार्थ्यो मार्थ्यो। यहाँ त मार्थ्यो, यो बहिनीले मात्रै हो।
बचाएको। यी बहिनीको ठाउँमा अरू कोही भएको भए पनि मर्नुहुन्थ्यो। यी हिम्मतवाली भएर मात्रै बाँच्नुभयो।
म भए त मलाई भए त छिनाउँथ्यो,
छिनाउँथ्यो दुई टुक्रा, तपाईँलाई पनि छिनाउँथ्यो, नानीलाई पनि छिनाउँथ्यो।
दुई टुक्रा बनाउँथ्यो, छिनाउँथ्यो भन्ने।
यति बेला लास धन्न तपाईँहरूको भाग्य दह्रो रहेछ।
हामी त यतिखेर
यी बहिनी नै तपाईँको जीवन दान दिनुभयो बहिनीले।
हजुर।
तपाईँले त जीवन दान दिनुभयो नि त यी आमा छोरीको।
मेरो लागि चाहिँ अब त्यस्तो लाग्दैन सर। जस्ट मलाई चाहिँ लाग्छ दुईजनाको ज्यान बचाउन पाएँ होइन। अब देखिसकेपछि नदेखेको अन्जानमा व्यक्तिमा त गएर मैले ज्यान बचाउन सफल कति भइरहेको छु भने मैले उहाँहरू होइन, अब मेरो भाउजूको आफ्नै भने चाहिँ मेरो छोरी सरल उहाँलाई मैले बचाउनु र उहाँ मेरो दिदीलाई बचाउन सफल भएको छु भने मलाई चाहिँ जीवनदान मैले दिएँ कि दिइनँ त्यो त मलाई थाहा भएन, तर बचाउन सफल भएँ म, त्यसैमा खुसी लाग्छ। मलाई पीडा छिया छिया अहिले पनि भइरहेछ, मलाई कति गाह्रो भइराख्दा पनि उहाँहरूको ज्यान बचाएको छु मैले, मेरो त्यही दिमागमा फिल भइरहेछ। तर उसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो, उहाँलाई चाहिँ तत्काल निकालेर यहाँनिर हाम्रो सामु ल्याउनु पर्यो। एकदमै म चाहिँ यही भन्छु, यही छ मेरो चाहिँ चाहना इच्छा। किन फरार हुनुभयो उहाँले खुन पिउनु थियो भने मलाई काटिसकेको खुन पिउनु थियो नि, किन फरार हुनुभयो?
तपाईँ त्यो अवस्थामा तपाईँलाई काट्दा तपाईँ एकदमै रगतमय
एकदमै सर, एकदमै। मेरो त खुन त चिया चिया भले यति यति सर सबले भन्यो।
सबै
हजुर
खुन बलर थियो बेलुका त सर।
शरीरै। बस्नु न, बसेर बोल्नु अनि बस्नु यहाँ बस्नु।
होइन, यो एकदम मेरो यो खुट्टा दुख्छ क्या त्यही भएर।
कति तपाईँ उहाँलाई काट्यो होइन तपाईँको श्रीमानले काट्दाखेरि तपाईँले उहाँ त बेहोस हुनुभएछ एकछिन त, भरे त लास्टमा त अन्तिममा भिड्दा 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 त अनि तपाईँले देख्दा उहाँको रगतहरू कतिको थियो?
हजुर हजुर रगत थियो सर।
सबै रगतै रगत, कपडाभरि रगत,
बेलुका पनि यो सबै त्यो पानी आएर मात्रै बेलुका पानी आयो नि त, पानी आएर पहल्का, नभए यहाँ सबै थियो पुल।
भुइँभरि सबै रगत, शरीरभरि सबै रगत। उहाँ बेहोस भएर हस्पिटल।
हजुर
अनि त्यति बेला चाहिँ तपाईँको श्रीमान भाग्यो खुकुरी लिएर।
भाग्यो। खुकुरी एक हातमा दाब बोकेर त जाँदै गरेको भाइहरूले भेटेको अरे, तर त्यो भाइहरूले पनि अब केही गर्नु भएन।
थाहा थियो, थाहा थिएन त्यो भाइहरूलाई घटना भयो यसरी काट्यो मान्छे भनेर?
पछिबाट मात्रै थाहा भयो सर।
त्यतिखेर तपाईँहरूले तत्काल चाहिँ प्रहरी बोलाएर चाहिँ उहाँलाई नियन्त्रणमा लिनु पर्थ्यो, पक्रिनु पर्थ्यो।
प्रहरी पनि अनि टाढो छ सर यहाँ भनेको, नेटवर्कले पनि काम गर्दैन नि त यो ठाउँमा, हतपति नेटवर्क खोजेर गर्नु पर्यो।
यो टाढो छ है। तपाईँलाई अहिले अलिकति अलिक असहज दुखिरहेको छ तपाईँलाई घाउ?
हजुर, एकदमै। मलाई चाहिँ सिलिक सिलिक हुने औषधि लिएर आएन, अब सिलिक सिलिक हुन थाल्यो। अब फेरि हस्पिटल जानुपर्छ, मलाई दिनै हस्पिटल लानुपर्ने भएको छ। मलाई सास फेर्न गाह्रो भइरहेको छ। मेरो अब फाइट पऱ्यो, कति बक्सर खाएँ, कति लात खाएँ, कति के भए, कस्तो कस्तो अवस्था भएर यो ठाउँमा म बाँचेर आएँ होइन। त्यो चाहिँ मलाई एकदमै म मेरो सायद बाँच्ने दिन थियो र म बाँचेँ, मलाई त्यो लाग्छ। म चिया चाहिँ अहिले पनि सास फेर्नु मलाई गाह्रो भइराखेको छ।
तपाईँको बाँच्ने दिन थियो, आमा, एउटा आमालाई बचाउने दिन थियो, एउटा अबोध बच्चा छोरीलाई बचाउने दिन थियो।
हजुर हजुर, एकदमै म चाहिँ त्यही भन्छु सर। तर कडाभन्दा कडा उसलाई चाहिँ सजाय दिनै पर्छ।
बस्नुहोस्, दिनैपर्छ।
यदि भोलिको दिनमा
यहाँ सुन्नुहोस्, तपाईँको हत्यारा ए तपाईँको अपराधी श्रीमानको नाम के भनिदिनुहोस्, ठ्याक्कै यो ठाउँ कुन ठाउँ भनिदिनुहोस्।
आशिष लिम्बू, यो मिक्लाजुङ 5 धान खेती।
हेर्नुहोस्, मिक्लाजुङ 5 धान खेतीबाट आशिष लिम्बू चाहिँ घर भाडामा बस्दै गरेको आशिष लिम्बूले चाहिँ 3 जनाको ज्यान लिनु खोज्दा यी बहिनी अङ्गरक्षक भएर यी आमा र छोरीको ज्यान बचाए, आफ्नो ज्यान पनि बचाए।
बेबी हाल घाउ हुन्छ
आखिर यी आशिष लिम्बूको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। तपाईँले जहीँ देखे पनि, जहीँ भेटे पनि तपाईँले तत्काल हाम्रो स्क्रिनको नम्बरमा नत्र नजिकैको प्रहरी चौकीमा तपाईँले खबर गरिदिनु होला।
दिदी।
किनकि हेर्नुहोस्, यी अपराधीले आफ्नै रगतको त ज्यान लिनु खोजिरहेको छ, आफ्नै श्रीमतीको ज्यान लिनु खोजिरहेको छ, उहाँले नबचाउनु भएको त ज्यान लिइसकेको, यत्रो ज्यान आफ्नै सन्तानको त लिनु सकेको छ, भोलि के तपाईँको ज्यान लिनु सक्दैन? मातेर जता पायो त्यतै अरू व्यक्तिहरूसँग पनि, अरू पब्लिकसँग पनि न्यु खोज्ने, खुकुरी पछाडि लिएर छुरी बोकेर हिँड्ने आशिष लिम्बू के भोलि तपाईँलाई सुँगुर घोचाइ घोच्दैन? त्यस कारणले तपाईँहरूले जहाँ देख्नुभयो यो मान्छेलाई ठाउँको ठाउँ 4-5 जना पक्रेर चाहिँ म भएर पक्रेर तपाईँहरूले बाँधेर राख्नुहोला, त्यहाँ प्रहरी प्रशासनले बनाउनु होला, मिडियाकर्मीलाई बनाउनु होला। यी अपराधीलाई हदसम्मको कानुनी कारबाही गर्नुपर्छ। हेर्नुहोस्, आज यी बच्चाको ज्यान बचेको छ। यी बच्चाले के थाहा चाहिँ आफ्नो पिता आफ्नो बुवाले चाहिँ यतिसम्म म अबोध बच्चाको हत्या गर्छ भन्ने है। यी श्रीमतीलाई के थाहा श्रीमानले यतिसम्म खुकुरी प्रहार गरेर हाम्रो हत्या गर्छ भन्ने। यी चेली नभएको भए आज 3 जनाको ज्यान झिडिप हुन्थ्यो। हेर्नुहोस्, यस्तै कारणले हाम्रो देशमा, हाम्रो समाजमा चाहिँ घटनाहरू घटिरहेको छ, ठुल्ठुलो जघन्य अपराध भइरहेको छ। हेर्नुहोस्, आज यी चेली नभएको भए यहाँ पनि ठुलो जघन्य अपराध, आफ्नै श्रीमानले श्रीमती र बच्चाको ज्यान लिन्थ्यो। धन्न एउटा अङ्गरक्षक भएर एउटा जीवनदान दिनुभएको छ दुईजनाले र आफ्नो ज्यान पनि बचाउनु भएको छ। पक्कै पनि यो एउटा जनचेतनामूलक भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र आशिष लिम्बू भन्नु होइन, आशिष लिम्बूलाई जहीँ भेटे पनि भोलि सबैको ज्यान मा उसले आक्रमण गर्नु खोज्छ। यी आशिष लिम्बूले चाहिँ तुरुन्तै देख्नुभएको खण्डमा टुक्को त्यो त्यसलाई पक्रेर राख्नु अनि हामीलाई खबर गर्नु होला, प्रहरीमा खबर गर्नु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।